Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा पनि हामीले जान्नेछौँ छोटो छोटो फ्रेजेसबाट अङ्ग्रेजी बोल्न जान्नेछौँ। अङ्ग्रेजी प्र्याक्टिस गर्नको लागि तपाईले छोटो छोटो दैनिक हामी बोल्दाखेरि प्रयोगमा आउने जस्ता फ्रेजेसबाट चाहिँ हैन, टु वर्ड सेन्टेन्सबाट तपाई अङ्ग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ। ओके, र आज पनि हामीले एकदमै महत्त्वपूर्ण फ्रेजेसको प्र्याक्टिस गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोला है त। सुरु गरौँ, let's get started. So पहिलो छ अल सेट। अल सेट भनेको सब तयार, मतलब भन्न खोजेको सबै तयार, सबै तयार छ भन्न खोजेको चाहिँ। Okay, all set. So example हेरौँ, are you all set for the trip? Are you all set for the trip? के तिमी यात्राको लागि सबै तयार छौ, सब तयार छ हैन भन्नु पर्यो भने चाहिँ are you all set for the trip? So all set भनेको सब तयार, सबै तयार। होल्ड अन, होल्ड अन भनेको पर्खिनुहोस् हैन, एकछिन होल्ड गर्नुहोस् भनिन्छ नि। सो होल्ड अन भनेको पर्खिनुहोस्, मतलब वेट हैन, वेट गर्नुहोस् भन्न खोजेको। Hold on, hold on, I will be right there, I will be right there. Hold on, पर्खिनुहोस्, म त्यहाँ आउनेछु, आउँछु, आउनेछु। Hold on, I will be right there. Watch out, watch out भनेको सावधान हुनु। Watch out for that car, watch out for that car, त्यो कारको लागि सावधान हुनुहोस्। काम डाउन, काम डाउन भनेको शान्त हुनु। काम डाउन एकदमै शान्त हुनु भन्नु पर्यो भने कसैलाई चाहिँ हैन, एकदम आत्तिएको हुन्छ नि कोही, आत्तिएर हैन, अत्तालिएको मान्छे हुन्छ कोही, तपाईँले चाहिँ काम डाउन, काम डाउन भन्न सक्नुहुन्छ। So calm down, everything will be fine. Calm down, everything will be fine. शान्त हुनुहोस्, सबै ठिक हुनेछ। Calm down, everything will be fine. Stand by, stand by भनेको प्रतीक्षा गर्नु वा उभिनु, खडा हुनु, प्रतीक्षा गर्नु। Stand by. Please stand by for further instruction. Please stand by for further instruction. कृपया थप निर्देशनहरूको लागि प्रतीक्षा गर्नुहोस्। Sit down, sit down, बस्नुहोस्। Sit down and relax for a while. Sit down and relax for a while. केही बेर बस्नु र आराम गर्नुहोस् हैन, केही बेर बस्नुहोस् वा र आराम गर्नुहोस्। Sit down and relax for a while. Hurry up, hurry up भनेको छिटो गर्नुहोस्, छिटो गर, चाँडो गर, चाँडै गर्नुहोस्। Hurry up, hurry up, we are late. छिटो गर्नु, हामी ढिला भइसक्यौँ। तपाईँ कतै जाँदै हुनुहुन्छ भने चाहिँ हैन भन्न सक्नुहुन्छ hurry up, we are late, छिटो गर, हामीलाई ढिला भइसक्यो भनेर चाहिँ। गेट अप, गेट अप भनेको उठ्नु। Get up early for the meeting. Get up early for the meeting, बैठकका लागि चाँडै उठ्नुहोस्। ब्याक अप, ब्याक अप भनेको पछाडि हट्नु। Back off, back off, give him some space. पछाडि हट्नुहोस्, उसलाई केही ठाउँ दिनुहोस्, उहाँलाई केही ठाउँ दिनुहोस् हैन, पछाडि हट्नुहोस्, पछाडि हट भन्न खोजेको। Okay, back off, give him some space. Figure out, figure out भनेको पत्ता लगाउनु हैन, पत्ता लगाउनुलाई के भन्ने त figure out. I need to figure out this problem. I need to figure out this problem. मैले यो समस्या पत्ता लगाउन आवश्यक छ। I need to figure out this problem. Move on, move on भनेको अगाडि बढ्नु। मुभ अन, ओके, अगाडि बढ्नु। Let's move on to the next topic. अर्को विषयमा अगाडि बढौँ। Let's move on to the next topic. Give up, give up भनेको त्याग्नु, त्याग्नु वा हार मान्नु। ओके, अब चाहिँ म गर्न सक्दिनँ भनेर आफ्नो इच्छाहरू हुन्छ नि, कुनै सपनाहरू आफ्नो सक्दिनँ भन्न चाहिँ के गर्ने त त्याग्नु अथवा हार मान्नुलाई चाहिँ गिभ अप भनिन्छ।
सो तपाईँले कसैलाई यस्तै कसै हार खाइसकेको मान्छेलाई भन्न सक्नुहुन्छ, don't give up on your dreams. Don't give up on your dreams. आफ्नो सपनालाई नत्याग्नुहोस्, आफ्नो सपनालाई नत्याग्नुहोस्, नछोड्नुहोस्, हार नमान्नुहोस्, हैन? तपाईँले भन्न सक्नुहुन्छ। Okay, check in. Check in भनेको दर्ता गर्नु। Check in. I need to check in at the hotel. I need to check in at the hotel. मैले होटलमा दर्ता गर्न आवश्यक छ। जुन हामी होटलमा जाँदाखेरि हैन, स्टे गर्न जाँदाखेरि चाहिँ चेक इन भन्ने हुन्छ नि, चेक इन चेक आउट। सो भित्र छिर्दा चेक इन गर्ने, आउट चेक आउट भनेको चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ। ओके, सो चेक इन भनेको दर्ता गर्नु, आफ्नो रेकर्डहरू चाहिँ तिनीहरूलाई दिनु, चेक इन गर्नु भनेको चाहिँ। ओके, कति दिन बस्ने हो हैन, सबै डिटेलहरू राख्छ नि। सो त्यसलाई चाहिँ। रन अवे। रन अवे भनेको भाग्नु। Run away. Don't run away from your problems. Don't run away from your problems. आफ्नो समस्याहरूबाट नभाग्नुहोस्। Don't run away from your problems. आफ्नो समस्याहरूबाट नभाग। टेक केयर। टेक केयर भनेको ख्याल गर्नु। Take care of yourself. आफूलाई ख्याल गर्नुहोस्, हैन, आफ्नो ख्याल गर्नुहोस्, आफूलाई टेक केयर गर, हैन भन्नु पर्यो। Take care of yourself. Come back. Come back भनेको फर्कनु। Come back soon. चाँडै फर्कनुहोस्। Come back soon. Wake up. Wake up भनेको बिउजनु। Wake up, it's already late. Wake up, it's already late. बिउजनुहोस्, ढिलो भइसकेको छ। तपाईँले कसैलाई उठाउनु पर्यो, कोही निदाएको मान्छे छ, त्यसलाई तपाईँले उठाउँदा wake up, it's already late, यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। सो वेक अप भनेको चाहिँ जाग्नु, बिउजनु भन्ने हुन्छ। काम डाउन, शान्त रहनु। Please calm down and listen. कृपया शान्त हुनुहोस् र सुन्नुहोस्। Please calm down and listen. Speed up. Speed up भनेको छिटो गर्नु। We need to speed up the process. We need to speed up the process. हामीले प्रक्रिया छिटो गर्न आवश्यक छ। ह्याङ अन। ह्याङ अन भनेको पर्खिनुहोस्। Hang on a minute, I am coming. एक मिनट पर्खिनुहोस्, म आउँदैछु। Hang on a minute, I am coming. Let go. Let go भनेको छोड्नुहोस्, छोडिदिनुहोस्, छोड्नुहोस्, जान देऊ भन्न खोजेको है, छोडिदेऊ, जान देऊ, let go. So let go of the past. विगतलाई छोड्नुहोस्, विगतलाई जान देऊ, जे हुनु भइहाल्यो जान देऊ, छोड्नुहोस् भन्न खोजेको। Okay, let go. Cheer up. Cheer up भनेको उत्साहित हुनु वा खुसी हुनु। Cheer up. Cheer up, things will get better. Cheer up, things will get better. उत्साहित हुनुहोस्, सबै ठिक हुनेछ। Cheer up, things will get better. Dress up. Dress up भनेको सजिनु। ओके, सजिनु, कपडाहरू लगाएर चाहिँ सजिनु, ड्रेस अप, ड्रेस अप गर्नु भनिन्छ नि। So dress up for the party tonight. आज राति पार्टीको लागि सजिनु। Dress up for the party tonight. Take off. Take off भनेको उड्नु। ओके, उड्नु। The plane will take off soon. The plane will take off soon. जहाज चाँडै उड्नेछ। होल्ड अन। होल्ड अन भनेको पकड्नु, समात्नु। ओके, समात्नु वा पकड्नु। Hold on. Hold on to the handle tightly. Hold on to the handle tightly. ह्यान्डललाई कडा गरी पकड्नुहोस्। लुक अराउन्ड। लुक अराउन्ड भनेको चाहिँ चारैतिर हेर्नु, हैन, वरिपरि हेर्नु, चारैतिर हेर्नुलाई चाहिँ लुक अराउन्ड। इक्जाम्पल हेरौँ। Look around before crossing the street. Look around before crossing the street. सडक पार गर्नु अघि चारैतिर हेर्नुहोस्। पे अप। पे अप भनेको भुक्तानी गर्नु। Okay, pay up. You need to pay up by Friday. तपाईँले शुक्रबारसम्म भुक्तानी गर्नुपर्छ। सो तपाईँले है त, अथवा तिमीले शुक्रबारसम्म भुक्तानी गर्नुपर्छ। You need to pay up by Friday. Workout. Workout भनेको अभ्यास गर्नु। I work out every morning. म हरेक बिहान अभ्यास गर्छु।
वर्कआउट भनेको चाहिँ अब कसरत गर्नु पनि, एक्सर्साइज गर्नु हैन, कसरत गर्नु, अभ्यास गर्नु, व्यायाम गर्नु, वर्कआउट गर्नु भनिन्छ नि। कुनै कामलाई चाहिँ काम गर्नु। ओके, जस्तो केही अफिसको काम म यसको लागि वर्कआउट गर्छु भन्छ नि, सो काम गर्नु है त, वर्कआउट। ब्रेकअप। ब्रेकअप भनेको टुट्नु। ओके, टुट्नु त धेरैलाई थाहा छ होला, ब्रेकअप भयो भन्ने सुनिन्छ नि हामीले हैन। सो ब्रेकअप भनेको टुट्नु, छुट्नु, बिछोड्नु, यसलाई भनिन्छ breakup. So example, they decided to break up. उनीहरूले टुट्ने निर्णय गरे, उनीहरूले छुट्टिने निर्णय गरे। They decided to break up. Fill up. Fill up भनेको भर्नु, भरिनु। Fill up. Fill up the water bottle. पानीको बोतल भर्नुहोस्। Fill up the water bottle. Clear up, स्पष्ट गर्नु। क्लियर अप, स्पष्ट गर्नु, के त स्पष्ट गर्नु, के हो कुरा क्लियर गर भन्छ नि हैन। सो क्लियर भनेको एकदमै स्पष्ट भन्नु। Okay, so can you clear up this confusion? Can you clear up this confusion? के तपाईँ यो भ्रम स्पष्ट गर्न सक्नुहुन्छ हैन, क्लियर गर्न सक्नुहुन्छ? तपाईँले चाहिँ कसैलाई भन्नु पर्यो यो के भएको हैन, यसलाई चाहिँ यो कन्फ्युजन के हो हैन, क्लियर गर, क्लियर अप गर भन्न सक्नुहुन्छ। So can you clear up this confusion? Wrap up. Wrap up भनेको सकाउनु। Okay, wrap up. Let's wrap up the meeting. Let's wrap up the meeting. बैठक सकाऊ। Let's wrap up the meeting. Login. Login भनेको प्रवेश गर्नु। So please login to your account. कृपया आफ्नो खातामा प्रवेश गर्नुहोस्। Please login to your account. Okay, so तपाईँले कुनै मेल अथवा फेसबुक आइडीहरू खोल्दा लगइन, साइन अप भनेको हुन्छ नि हैन। सो लगइन भनेको चाहिँ आफ्नो आइडी पासवर्ड हानेर चाहिँ प्रवेश गर्नुलाई चाहिँ भनिन्छ। ओके, सो अर्को छ रन आउट। रन आउट भनेको समाप्त हुनु, सकिनु। ओके, खतम हुनु, सकिनु वा समाप्त हुनु, run out. We ran out of milk. हाम्रो दुध समाप्त भयो, सकियो भन्न खोजेको। Okay, so put up. Put up भनेको स्थगित गर्नु। We had to put off the meeting. We had to put off the meeting. हामीले बैठक स्थगित गर्नु पर्यो। टेक अवे। टेक अवे भनेको हटाउनु। Please take away the dishes. Please take away the dishes. कृपया भाँडा हटाउनुहोस्। टेक केयर। टेक केयर भनेको ख्याल राख्नु, ख्याल राख्नु। Take care of your health. आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, राख्नुहोस् वा राख्नुहोला भन्नु पर्यो। Take care of your health. Pass by. Pass by भनेको छेउबाट जानु। ओके, छेउबाट जानुलाई चाहिँ पास बाई। जस्तो we pass by the park every day. हामी दिनहुँ पार्कको छेउबाट जान्छौँ, पार्क हुँदै हामी जान्छौँ भनेर खोजेको। Okay, we pass by the park every day. Get lost. Get lost भनेको हराउनुहोस्, यहाँबाट गइहाल, गेट लस्ट भन्छ नि, सो हराउनुहोस्, यहाँबाट मेरो आँखादेखि चाहिँ तिमी टाढा गइहाल, हराइहाल भन्न खोजेको छु। Get lost. Get lost, we don't need you here. Get lost, we don't need you here. हराउनुहोस्, हामीलाई तपाईँको यहाँ आवश्यकता छैन। Get lost, we don't need your here. So need you here. Clean up. Clean up भनेको सफा गर्नुहोस्, सफा गर, clean up. Clean up your room. तपाईँको कोठा सफा गर्नुहोस्। Clean up your room. Eat up. Eat up भनेको खानुहोस्। Eat up, your food is getting cold. खानुहोस्, तपाईँको खाना चिसो हुँदैछ। Eat up, your food is getting cold. Have fun. Have fun, मजा गर्नुहोस्, मजा गर, रमाइलो गर भन्न खोजेको। Have fun. Have fun at the party. पार्टीमा मजा गर्नुहोस्। Have fun at the party. Go home. Go home भनेको घर जानुहोस्, घर जाऊ, go home. It's late, you should go home. It's late, you should go home. ढिलो भएको छ, तपाईँ घर जानुपर्छ। Sit here, यहाँ बस्नुहोस्। Sit here. Sit here and relax. यहाँ बस्नुहोस् र आराम गर्नुहोस्। Sit here and relax.
Take it. Take it भनेको लिनुहोस्। Take it, it's for you. Take it, it's for you. लिनुहोस्, यो तपाईँको लागि हो। Come soon. Come soon भनेको चाँडै आउनुहोस्, चाँडै आऊ। Come soon, we are waiting. चाँडै आउनुहोस्, हामी प्रतीक्षा गर्दैछौँ। Slow down. Slow down भनेको धीरे गर्नुहोस्, ढिलो गर्नुहोस्, अलि बिस्तारै बिस्तारै गर्नुहोस् भनेको slow down. Slow down, you are driving too fast. Slow down, you are driving too fast. ढिलो गर्नुहोस् वा बिस्तारै बिस्तारै गर्नुहोस्, तपाईँ धेरै छिटो गाडी चलाउँदै हुनुहुन्छ। You are driving too fast. Speak up. Speak up भनेको स्पष्ट बोल्नुहोस्। Speak up, we can't hear you. स्पष्ट बोल्नुहोस्, स्पष्ट बोल्नुहोस्, हामी तपाईँलाई सुन्न सक्दैनौँ। Follow me. Follow me भनेको मलाई पछ्याउनुहोस्। Follow me to the conference room. Follow me to the conference room. मलाई सम्मेलन कोठामा पछ्याउनुहोस्। Listen up. Listen up भनेको सुनिदिनुहोस्। Listen up, I have an announcement. सुन्नुहोस् अथवा सुनिदिनुहोस्, मसँग एउटा घोषणा छ। Come out. Come out भनेको बाहिर आउनुहोस्। Come out and enjoy the sunshine. Come out and enjoy the sunshine. बाहिर आउनुहोस् र घामको आनन्द लिनुहोस्। Tell me. Tell me भनेको मलाई भन्नुहोस्। Tell me about your day. Tell me about your day. तपाईँको दिनको बारेमा मलाई भन्नुहोस्। Ask me, मलाई सोध्नुहोस्। Ask me. If you need help, ask me. If you need help, ask me. तपाईँलाई मद्दत चाहिन्छ भने मलाई सोध्नुहोस्। Go out, बाहिर जानुहोस्, बाहिर जाऊ। Go out and play. बाहिर जाऊ र खेल वा बाहिर जानुहोस् र खेल्नुहोस्। Come in, भित्र आऊ, भित्र आउनुहोस्। Come in and take a seat. भित्र आउनुहोस् र बस्नुहोस्। Go ahead, अगाडि बढ्नुहोस्। Go ahead and finish your work. अगाडि बढ्नुहोस् र तपाईँको काम सक्नुहोस्। Go ahead and finish your work. Go there, त्यहाँ जानुहोस्। Go there. Go there and wait for me. त्यहाँ जानुहोस् र मलाई पर्खनुहोस्। Go there and wait for me. त्यहाँ जानुहोस् र मलाई पर्खनुहोस्। Okay, so that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। ओके, र आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गर्नुहोला। यदि च्यानलमा नयाँ आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। Thank you so much for watching.